अहिले फेरि यहाँहरू सबै यसलाई चाहिँ अलिकति यसको संरक्षण गर्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ, यसलाई राम्रो गरेर अगाडि लानुपर्छ भन्ने हिसाबले जुन खालको सक्रियता देखाउनु भएको छ, म त्यो सक्रियताका लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र केही अपेक्षाहरू यहाँहरूले राख्नुभएको छ। स्वाभाविक रूपमा हामी केही राजनीति हिसाबले पनि जोडिरहँदा, यहाँको समाजसेवी अगुवाको रूपमा यहाँ जोडिरहँदा यहाँहरूका अपेक्षाहरू छन्, ती अपेक्षाहरू स्वाभाविक रूपमा छन्। र मैले मेरो आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू मेरो तर्फबाट गरिरहेको पनि छु। र म त्यो वायरिङ गरेर त्यहाँ यसमा लाग्ने बत्ती चाहिँ त्यही खानेपानीकै खर्चबाट त्यहीँबाट त्यो बिल चाहिँ खानेपानीले बुझाउने गरी यहाँ बत्तीको व्यवस्था गर्ने कुरा पनि म अहिले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खानेपानीको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा एउटा धारो अब अहिले ट्याङ्की माथि ओभरहेड ट्याङ्की नभइरहँदा यहाँबाट पानी जोड्न समस्या हुन्छ। अहिले हामीले अगाडिबाटै जोड्नुपर्ने हुन्छ। भोलि ट्याङ्की बनिसक्दा त हामीले यहीँबाट नजिकैबाट पानीको पोइन्ट पनि जोड्न सक्छौँ भने अब अहिले उताकै पानी बरुवाकै पानी आइरहेको अवस्थामा त्यो बाटो नेरबाट पानी ल्याउनु पर्ने हुन्छ। त्यसको लागि पनि यहाँ एउटा धारोको कुरा व्यवस्था म खानेपानीको तर्फबाट, म दुईवटा कुरा म खानेपानीको तर्फबाट, म खानेपानीको अहिले सचिव भइरहँदा त्यो प्रतिबद्धता म जाहेर गर्छु। एउटा खानेपानीको व्यवस्था र एउटा बत्तीको व्यवस्था मैले चाहिँ यहाँ व्यवस्थापन गर्छु। त्यो कुरा मैले त्यताकोबाट त्यो गरेँ। र अर्को हिसाबले दुई तिनवटा कुराहरू अरू थप राख्नुभएको छ। एउटा उता रहेको जग्गाको व्यवस्थापन, त्यहाँ भएको कटानलाई रोक्नको लागि त्यो खालको कुरा गर्नुभएको छ। म त्यसलाई मेयर साहबलाई मैले आज फेरि यहाँ आइसकेपछि पनि एकचोटि अनुरोध गरेँ। उहाँले चाहिँ आज विवाह पञ्चमी अयोध्या धाममा कार्यक्रम भएको हिसाबले यहाँ टाइम दिन नसक्नु भएको रहेछ। आउन मन हुँदाहुँदै पनि उहाँको कार्यक्रममा जानुपर्ने भएको हुनाले उपमेयर साहब यहाँ आउने, मेयर साहब उहाँ उता जाने भन्ने सल्लाह अनुसार मेयर साहब चाहिँ अयोध्यापुरी जानुभएको छ। म उहाँसँग समन्वय गरेर मेसिन जेसिबीको कुरा हो, जेसिबी 5-7 घन्टा 8-10 घन्टा जेसिबी पठाइदिने कुरा पनि त्यति ठुलो कुरा नभएको हुनाले म त्यो सम्भव भयो भने मेयर साहबसँग कुरा गरेर त्यो कुरा गर्नको लागि म अनुरोध गर्छु मेयर साहबसँग। र अर्को कुरा अब यो यसको तारबार गेट कम्पाउन्डको कुराहरू गर्नुभएको छ। यसलाई यो अलिक ठुलो बजेट आवश्यक पर्ने विषय हो, यो सानो बजेटले यसलाई हुँदैन। यो आवश्यकता पनि छ। यत्रा संरचनाहरू हामीले यहाँ बनाइरहेका छौँ, यसको सुरक्षाको लागि, यसको संरक्षणको लागि त्यो तारबार कम्पाउन्ड आवश्यक छ। त्यो भएको हुनाले अब अहिले यो हामीले यो बजेट माग्ने बेला चाहिँ अलि होइन, बजेट हामीले बनाउने बेलामा नै हामीले अलिकति ध्यान दियौँ भने, हामीले अलिकति घचघचायौँ भने त्यति बेला बजेट बढ्छ। र आगामी बजेट योजना माग गर्ने बेलामा सन्दर्भमा यहाँहरूले चाहिँ हामी सबैको एकता भयो, हामी सबैको एउटा खबरदारी भयो भने यसलाई कम्पाउन्ड गर्न, गेट बनाउनको लागि बजेट पार्नको लागि समस्या छैन। यसमा
धत्, त्यस्तो भन्नु।
यहाँहरूको साथमा म सधैँ अगाडि रहनेछु। त्यो कुरा पनि म अहिले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किन भन्दा अहिले हामी बजेट बनाउने भनेको हामीले बजेट जुन बेला हामीले बजेट बनाउँछौँ त्यही बेलामा नै बजेट माग गर्नुपर्ने हुन्छ। यहाँ वडा भेला हुन्छ, त्यो वडा भेलामा पनि यहाँहरूले चाहिँ यसको कम्पाउन्डको कुरालाई चाहिँ एउटा प्राथमिकता पारेर चाहिँ वडाबाट नै योजना पठाउनु भयो भने र नगर स्तरीय योजनामा पनि त्यो हामीले लबिङ गर्नलाई सजिलो पर्छ। त्यो भएको हुनाले अब आगामी बजेटमा यहाँहरूले सबैले पहल गरेर यसको कम्पाउन्डको लागि, गेटका लागि यहाँहरूले वडा स्तरीय बजेटमा चाहिँ यहाँ यसलाई पारेर यहाँहरूले पहल गर्नुहुनेछ। र यहाँबाट वडाबाट गइसकेपछि नगरबाट कसरी बजेट विनियोजन गर्न थप दबाब दिने कुरामा चाहिँ मैले त्यो दिनेछु भन्ने कुरा पनि यहाँ प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र अन्य बाटाहरू हुन्छन्, अहिले म मेरै पहलमा धेरै बजेटहरू अहिले माडीमा आइरहेको छ। अहिले गोदक धाम पछाडि पर्यो, उता अयोध्या धाम, उता अन्य कुराहरूमा चाहिँ बजेट आइरहने र गोदक धाममा बजेट अलिक पछाडि पर्यो भन्ने हिसाबमा अहिले मेरै पहलमा, हाम्रै पहलमा गोदकमा अहिले परशुराम धाम, परशुराम बनाउनको लागि त्यहाँ 25 लाख रुपियाँ अहिले बजेट परेको छ एक कलम भने, अर्को 6 लाख रुपियाँ गरेर त्यहाँ बजेट परेको छ।
आयुर्वेद औषधालयलाई त्यही हिसाबले सधैँ आयुर्वेद औषधालय पछाडि पऱ्यो भन्ने हिसाबले अहिले मेरै पहलमा त्यहाँ 10 लाख रुपियाँ बजेट परेको छ।
अहिले बोल्नु नि तपाईँ,
र त्यहाँ एउटा कुन्तीपुर टोल विकास संस्थाको भवन, त्यहाँ आमा समूहको भवन बनाउनको लागि पनि मेरो पहलमा मैले त्यहाँ 12 लाख रुपियाँको पहल गरेको थिएँ, त्यहाँ 12 लाख रुपियाँ परेको छ।
अहिले तपाईँ बोल्न आइहाल्छ भिडियो। माडी समयको परिवर्तन है, माडी समयको परिवर्तन
यसरी आगामी बजेटमा प्रदेशमा पनि पहल गर्ने सन्दर्भमा पनि यो बन्छ।
हो।
र म व्यवस्थापन समितिहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो प्राविधिकहरू वडा कार्यालयमा प्राविधिकहरू अहिले काम नपाएर बस्नुभएको छ। त्यो बेलामा प्राविधिकहरू इन्जिनियरहरूलाई ल्याएर यसको चाहिँ नाप नक्सा गरेर यसको प्राविधिक खालको इस्टिमेट तयार गरेर राख्नुभयो भने त्यो हरेक ठाउँमा पेस गर्न सजिलो हुन्छ। चाहे नगरपालिकामा बजेट माग गर्ने सन्दर्भमा हो, वडामा बजेट माग गर्ने सन्दर्भमा होस् अथवा प्रदेशमा बजेट माग गर्ने सन्दर्भमा हो, हामीले लागत इस्टिमेट तयार गऱ्यौँ भने, नक्सा लगायतको लागत इस्टिमेट हामीले तयार गऱ्यौँ भने त्यो एउटा बजेट माग गर्नको लागि एउटा महत्त्वपूर्ण आधार बन्छ। त्यो हिसाबले यहाँहरूले त्यसमा पनि यो समितिले ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यिनै कुराहरू राख्दै म यहीँ आफै यहीँ हुर्केको र म सानैदेखि हामी सामाजिक क्षेत्रमै क्रियाशील भएको नाताले यो क्षेत्रको विकासका लागि यहाँहरूसँग हातेमालो गर्दै यहाँहरूसँग साथमा साथ दिँदै अगाडि बढ्ने कुराको फेरि पनि म प्रतिबद्धता व्यक्त गर्दै मेरा छोटा मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद नारायण अधिकारीज्यूलाई। यहाँ अहिले लामो समयदेखि सांस्कृतिक क्षेत्रमा अन्य विविध विषयमा यो मन्दिरमा धेरै समय खर्चेर काम गरिरहनुभएका र अन्य विषयहरू पनि उहाँ अहिले उठेका विषयभन्दा पनि अन्य विषयहरू पनि त्यस्ता केही भए ती विषयहरूलाई पनि उजागर गर्दै आफ्ना भनाइहरू राखिदिनुको लागि म टङ्कनाथ बस्ताकोटीज्यूलाई अनुरोध गर्छु।
यहाँहरू सबैलाई मेरो नमस्कार। यो आज शीतलेश्वर देवीस्थान मन्दिरमा जुन एउटा
अब हाम्रो त यस्तो भयो होइन, शीतला देवी मन्दिर व्यवस्थापन समिति भनेर दर्ता भयो, त्यही
अब समिति यस बेलाका अध्यक्षज्यू, समितिका सम्पूर्ण कार्य समितिका सम्पूर्ण साथीहरू, सल्लाहकार साथीहरू र अन्य बुद्धिजीवी वृद्ध बुवाहरू, हाम्रो समाजसेवी नारायण अधिकारीज्यू लगायत सम्पूर्ण महिला दाजुभाइ दिदीबहिनी सबैमा मेरो व्यक्तिगत तर्फबाट र सल्लाहकार समितिको तर्फबाट पनि नमस्कार।
कता
विषय अब यहाँ नारायणजीले पनि केही उठान गर्नुभयो। अब मुख्यतः अहिले तत्कालीन रूपमा भएर उठेका कुराहरू देखिन्छ। अब तर पनि हामी यहाँ लामो समयसम्म हाम्रो बुवाहरूले जुन एउटा यो मन्दिरलाई व्यवस्थापन गर्नुभयो, उहाँहरूको पालामा यहाँ पूजाआजा भव्य ढङ्गले हुन्थ्यो। तर हामी पनि त्यो बेलामा के भयौँ भने अलि हामीमा यो पूजा गरेर के हुन्छ, मन्दिर गएर के हुन्छ, हामीमा आस्था भएन, हामी आस्था भएन। अनि त्यसपछि हामीले त्यति जागरुक पनि दिएनौँ। अब हामी त्यो गर्दा हाम्रो पिँढीहरू त गइसक्नुभयो, हाम्रोभन्दा अग्रज पिँढीहरू गइसक्नुभयो। गइसकेपछि अब यहाँ यसको जिम्मेवारी हाम्रो हातमा आएको छ र त्यसपछि हामीले अब यसलाई कसरी अगाडि बढाउने या नबढाउने भन्ने सवालमा अब हामी अहिले यहाँ छलफलमा यसरी समावेश भयौँ। यो सबै अहिले सबै जुटेको देख्दा र यी आदि कुराहरू आइरहेको सुन्दा मलाई धेरै खुसी लागेको पनि छ। केही समय अलि फेरि यो दसैँको बेलामा 9 दिन पूजा हुन्थ्यो पहिला पहिला, यहाँ बलिको प्रथा हुन्थ्यो।
अरूलाई लगाऊ
यो बलि नगर्ने भन्ने कुराहरू आए, त्यो पनि कडो भयो। अनि त्यसपछि त्यो 9 दिनसम्म नगर्ने भन्ने कुराहरू आए, त्यो पनि भएन। 5, 7, 10 वर्षै कति पुग्यो भएन। अनि नभइसकेपछि अन्यत्र अन्यत्र ठाउँमा भयो, तर यहाँ किन भएन भनेर अलिकति पहल कदमी गर्नु पऱ्यो। यो त साह्रै चाहिँ भयो, यो जमानादेखि 22 साल 23 साल 26 सालदेखि त यहाँ बुवाहरूले गरेको देवीस्थान मन्दिरमा अहिले हामीले किन नगर्ने त भनेपछि सुरुको अवस्थामा यो 9 दिन पूजा गर्न बहुत कसरत भयो, गाह्रो भयो।
र केही साथीहरू बिच आन्तरिक ढङ्गको सरसल्लाह भयो। यहाँ समितिमा आउँदा हुन सकिँदैन, गर्दैन, हुँदैन भन्ने कुरा गरिसकेपछि केही साथीहरूबाट ल यो गर्नुपर्छ भनेर अलिकति पहलकदमी गरिसकेपछि सुरुमा दुःख सुख यताउता भयो। अब अहिले विगतबाट निरन्तरता भएको छ, यो खुसीको कुरा छ र यसलाई सधैँ कायम गर्नुपर्छ भन्ने मेरो आफ्नो सोच बनेको छ र अरू साथीहरू पनि भनिदिँदा राम्रो हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको के हो भने अब हामी यहाँ वार्डलाई मात्रै ताकेर हुनेवाला छैन, हामीले पनि केही कसरत गर्नु पर्यो मन्दिरको नाममा। वार्डले अब अहिले न्यून पर्यटकहरू आउँछन्, अनि त्यसपछि त्यसले कता कता हेर्ने होला, केही सपोर्ट त गर्छ, तर पनि हामीले आफूले पनि आन्तरिक ढङ्गले।
नमस्कार नमस्कार।
र हाम्रो माडी नगरपालिकाको उपमेयरज्यू आउनुभयो, उहाँहरूलाई पनि
ल ढिलो आएँ, गाली नगर्नु होला,
धन्यवाद। प्रमुख अतिथि आइपुग्नु भएको।
किन भन्दाखेरि एउटा यति गाह्रो हुँदो रहेछ यो उपप्रमुख भएपछि यो झगडा मिलाउनलाई, त्यो एउटा झगडा मिलाउँदा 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 भने जस्तै समयमा आउन सकिएन।
अब हाम्रो प्रमुख अतिथि आइपुग्नु भयो। अब मैले आफ्नो कार्यक्रम यहाँ भइरहेको हुनाले
ठुलो मान्छेलाई मैले त ख्यालै नगरेँ त्यहाँ।
त्यो अहिले दसैँको नौदुर्गाको पूजा हो छ, त्यो राम्रो छ, यसलाई निरन्तर अगाडि बढाउँ र अरू विभिन्न कुराहरू पनि छन् र हामीले वार्डको मात्रै मुख नताकौँ, हामीले यहाँबाट पनि केही सांस्कृतिक रूपमा कतिपय कार्यक्रमहरू गरेका छन्। हरेक मन्दिरहरूले आर्थिक आर्जन जुटाउनुको निम्ति हामीले त्यो पनि पहल गरौँ र यो हाम्रो पनि एउटा छुट्टै समितिको सहयोगमा उसमा अब सरसल्लाहमा र वार्डबाट पनि हामीले पहल गर्ने कुरा गर्नु पर्यो। र हाम्रो यहाँ उपमेयरजी आइसक्नु भएको, अब उहाँले पनि विशेष यसलाई केही न केही भए पनि आफ्नो ठाउँबाट पहल कदमी गर्नुहुनेछ यो उसको विकासको निम्ति। र अर्को कुरा लागेको कुरा के हो भने यहाँको जग्गा लगभग 2 बिघा 14 कट्ठा कि कति कट्ठा भन्ने कुरा आएको छ। त्यो जग्गाको क्षेत्रफल फेरि पुनः नापेर
1 बिघा
1 बिघा कति 18 कट्ठा यो जग्गाको चारै किल्ला नापेर र त्यसमा किल्ला ठोकम यो सबैको हामी सबैको सहयोगमा जुटेर त्यसको जग्गा कहाँ कति हो के छ एउटा कुरा त्यो मलाई लागेको कुरा है।
18 कट्ठा चापी ढोका।
स्कुलको सही
अर्को कुरा के हो भने अब अहिले स्कुलको सहित त्यो कति हो के हो, यता चाहिँ खोलाले खाएको त्यो 8 नम्बर पर्ती भनेको छ, त्यसलाई पनि छुट्याउने कुरा पहल गरौँ। र अनि अन्य कुराहरू अब अहिले यहाँ तारबारका कुराहरू आएका छन्। अब यो तारबार पनि पहिले त्यो जग्गा छुट्याइसकेपछि अनि कहाँ कति कति तारबार गर्ने, कुन एरियालाई कसरी यसलाई बिरुवा बिजन रोप्ने होइन, त्यो गर्दा राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो तर्क। अनि यहाँ स्कुलको कुराहरू आएको छ, यसलाई दर्ता गर्ने कुरा कहाँसम्म पुग्यो, मुख्य कुरो यहाँ दर्ता गर्नु पऱ्यो। विगतमा दसैँमा अब अलिकति नगरपालिकासम्म दर्ता यसको भइसक्यो होइन, हो त्यो ठिक हो।
भइसक्यो त, मैले त भइसक्यो।
अब तपाईँले यहाँ काम गर्न अप्ठ्यारो भयो आदि इत्यादि भन्ने कुरा भइरहेको थियो नि, त्यो भएछ। र त्यसपछि अब यसलाई अगाडि बढाउनको निम्ति र हामी सबैको सहयोग भएन भने एक दुईजनाले मात्रै यहाँ गर्ने सम्भव पनि छैन, अब केही पनि छैन। ठिक छ, अब अहिले कहाँ कति तारबार गर्ने के गर्ने त्यसलाई त्योभन्दा पहिला जग्गा यसको कहाँ कति सिमाना हो चार किल्ला छुटाउन पहिला पर्छ भन्दै यिनै कुराहरू अहिले मैले उपमेयरज्यूहरू पनि आउनुभयो, यहाँ धेरै कुरा उहाँबाट पाउनु पनि छ, सुन्नु पनि छ। त्यही भएर मेरा कुरा अहिले यहीँ अन्त्य गरेँ। हस्त सबैलाई धन्यवाद।
धन्यवाद शङ्करनाथ प्रजापतिज्यूलाई। अब हामीले यहाँ हाम्रो प्रमुख अतिथि नआएको अवस्थामा त्यो समयलाई उपयोग गर्ने हिसाबले केही चिज अगाडि बढायौँ, केही साथीहरूले आफ्नो भनाइहरू राख्नुभयो, हामीले सुन्ने अवसर पायौँ। यसमा वक्ता साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँहरूले धैर्यपूर्वक सुनेको हुनाले अब हाम्रो उपमेयर साहबको कुरा पनि यहाँहरूले चाहिँ धैर्यपूर्वक सुनिदिनु हुनेछ भन्ने आशा एवं विश्वास राख्दै म हाम्रो यस बैठकको यस भेलाको प्रमुख अतिथि माडी नगरपालिकाका उपमेयर खेमप्रसाद महतोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि हामी यसलाई औपचारिक रूपबाट यसो फुलगुच्छा दिएर हाम्रा अतिथिहरूलाई स्वागत गर्ने कार्यक्रम छ। यो कार्यक्रममा सहयोग पुर्याइदिनु हुन म हाम्रो पविता कोषाध्यक्ष पविता आचार्यलाई अनुरोध गर्छु। त्यस्तै समिति सदस्य गङ्गा तिमल सिन्हा फुलगुच्छा अबिर टीका लगाइदिएर उहाँहरूलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्छु। फुलमाला हाम्रो
टिका नलाए नि हुन्छ, फुल भए भइहाल्यो।
लगाइदिनु लगाउनु तपाईँले लगायो नि हुन्छ, अध्यक्षले लगाइदिनु, धेरै ठुलो नलगाउनु है। अब यता अतिथिहरू सबैलाई लगाइदिनु, यता अतिथिहरू उहाँ होइन लगाइदिनु लगाइदिनु
मलाई परेन त्यसो। सरकार भारी सरकार हुन्छ नि। यो पनि हो।
ल यसले
आमा, के हो र यो त? नारायणजी, यो यत्रो लोट बकाइदिएको।
बुवाहरूलाई माला फुलगुच्छा यता यता अतिथिहरूलाई फुलगुच्छा। के काम पर्यो? अब यसपछि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो यस शीतला मन्दिर व्यवस्थापन समितिका सचिवले अहिलेसम्म भएका केही विषयवस्तुहरू, यसको अवस्थाको बारेमा केही जानकारी राखिदिनको लागि म यस व्यवस्थापन समितिका सचिव इन्द्रप्रसाद दवाडीलाई अनुरोध गर्छु।
सबैलाई नमस्कार। यस कार्यक्रमका सभापति, हाम्रो प्रमुख अतिथि उपमेयर खेमप्रसाद महतोज्यू, हाम्रो अतिथि समाजसेवी रामप्रसाद अधिकारीज्यू, यस मन्दिर व्यवस्थापन समितिका पदाधिकारी साथीहरू, सल्लाहकार सदस्यहरू र यहाँ उपस्थित हुने सम्पूर्णलाई मन्दिर व्यवस्थापन समिति सचिवको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो यस शीतलादेवी मन्दिर हालसम्म कुनै पनि संस्थामा गएर दर्ता नभएकोले हामीहरूलाई आर्थिक कारोबार कतैबाट सहयोगहरू केही ल्याउन पनि बहुत अप्ठ्यारो अवस्था थियो। त्यसलाई मध्यनजर गर्दै अहिले हामीले नगरपालिकामा दर्ता गरेका छौँ भर्खरै र आन्तरिक राजस्व कार्यालय भरतपुरमा दर्ता गरेर प्यान नम्बर पनि लिएका छौँ। साथै राष्ट्रिय वाणिज्य ब्याङ्क बरुवा शाखामा खाता खोलेका छौँ। अब विदेशबाट टाढाबाट टाढा रहनेहरूले केही सहयोग गर्नु पर्यो भने अब हामीले आफ्नै मन्दिरको खातासँग केही एकाउन्ट नम्बरको सहयोग गर्न सकिन्छ। र अब हामीले हालसालमा एउटा पुरानो मन्दिर भत्काएर ल्याएका छौँ। त्यो मन्दिरको काठहरू यहाँ यत्रतत्र खर्रिने अवस्था भइसक्यो, कतिपय काठहरू हराएर जाने अवस्था भयो। त्यो भएर एउटा गणेश मन्दिर बनाऊँ भन्ने हाम्रो चाहना हो। अब त्यसको लागि हामीसँग नि थोरै आर्थिक छ, त्यसमा अब कति पुग्दैन त्यो अब कतैबाट आफ्नो नगरपालिकाबाट, वडाबाट अथवा प्रदेशबाट कतैबाट रकमहरू ल्याएर अलिकति व्यवस्थित खालको बनाउनु पर्छ कि भन्ने हाम्रो सोचाइ हो। त्यो विषयमा अब हजुरहरूको राय के छ, कस्तो खालको बनाउँदा उपयुक्त होला भन्ने राय गर्नु होला। अनि अब आर्थिक सहयोग गर्नुपर्ने अवस्था आयो भने हजुरहरू सबैले सहयोग गरिदिनु होला भन्ने।
धन्यवाद समितिको सचिवज्यूलाई। यहाँ यो समिति दर्ता नभएर केही व्यवधानहरू पैदा भएको थियो, त्यसलाई दर्ता गर्ने काम भएको छ र समितिलाई वैधानिक हिसाबले अगाडि बढाउनको निमित्त लेटर प्याडहरू, नगदी रसिदहरू, आजीवन सदस्यहरू सबै विषयमा विधान त्यो समिति दर्ता गर्दा विधान बनाउनु पर्ने, विधानमा ती चिज उल्लेख भएको कारणले गर्दाखेरि ती विषयहरूलाई हामीले क्रमिक रूपमा कार्यान्वयन गर्दै अगाडि लान पर्ने हाम्रो यहाँको आवश्यकता छ। त्यो आवश्यकतालाई उहाँहरूले अहिले बनेको नयाँ समितिले पूर्ति गर्दै त्यसलाई अगाडि बढाउने दिशातिर सोचिराख्नु भएको छ र त्यसै अनुसार अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै अब यस हाम्रो मन्दिरको अहिले तत्कालीन रूपमा हुन त अहिले हाम्रो नारायण अधिकारीज्यूले भन्नुभयो, अहिले हाम्रो नगरपालिका, वडा, प्रदेश कहीँ पनि त्यस्तो बजेटको विनियोजन गर्ने बेला होइन। तर पनि हामी यहाँ यो यही क्षेत्रको यही ठाउँको हामी भएको र यहाँ भएका समस्याहरू हाम्रा प्रतिनिधिहरूलाई अवगत गराउँदा त्यो थोरै पनि अलिकति मानसिक रूपमा उहाँहरूले लिइदिइराख्नुभयो। हामीले त्यसलाई घचघच्याउने क्रममा त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर त्यसलाई पहल गरिदिनु भयो भने पक्कै पनि त्यो सकारात्मक हुनेछ र त्यसले एउटा महत्त्व राख्नेछ र तत्कालीन रूपमा गर्न सकिने पनि हामीसँग केही कामहरू छन्, त्यो विषयमा पनि केही विषयहरू राखिदिनु हुनेछ हाम्रो माडी नगरपालिकाको उपमेयरज्यूले भन्ने आशा एवं विश्वास राख्दै यहाँका तत्कालीन समस्याको बारेमा हाम्रो यस कार्यक्रमका सभापति, यस समितिका अध्यक्ष हरिप्रसाद पौडेलज्यूलाई केही विषयवस्तुहरू राखिदिनुको लागि म अनुरोध गर्छु।
हाम्रो नगर उपप्रमुख खेमप्रसाद महतोज्यू, वयोवृद्ध वृद्धबाडीज्यू, जयलाल अधिकारीज्यू र अन्य र बुद्धिजीवी नारायण अधिकारीज्यू, साथै पूजा समितिका सम्पूर्ण साथीहरू, सज्जन महिला, उपस्थित सज्जन महानवृन्दहरू, सबैमा नमस्कार।
बापति बापति यो त बालै उडाइदिनु पर्यो, उडाएर के
हाम्रो
बालै उडाइदिनु।
यहाँ चाहिँ एउटा तत्काल एउटा गणेश मन्दिरको एउटा चाहिँ आवश्यक देखेका छौँ हामीले र यो कम्पाउन्ड नहुनाले यहाँ चाहिँ धेरै असुरक्षित भयो। मेस जाली चाहिँ नि यसो यति कम्पाउन्ड र यो हाम्रो तल्लो 8 नम्बर चाहिँ प्रति 8 कट्ठा जमिन छ हाम्रो त्यहाँ, त्यसलाई चाहिँ खोलाले पनि केही चाहिँ असुरक्षित गर्यो र यसमा डोजर हाम्रो नगरपालिकाबाट र अमिनी ल्याएर पहिला नाप्नु पर्यो, अनि पछि त्यहाँबाट यसको सिमाना छुट्याएर डोजर लगाइदिनु पर्यो। यो हाम्रो अब नगर प्रमुखज्यूले चाहिँ यसो यसमा ध्यान दिनु पर्यो। र अन्य त विषय हाम्रा आकाङ्क्षा त धेरै छन्, सबै एकैचोटि भनेर मात्रै पनि भएन। अब त्यो यहाँ आएर स्वयं अवलोकन गर्नुभयो, यहाँको देख्नुभयो। अब आउने चाहिँ नि बजेटमा चाहिँ त्यो पारिदिनु हुनेछ भन्दै मेरा दुई शब्द म यहीँ अन्त्य गर्दछु। हस्त।
अलिक छिटो गरौँ है,
धन्यवाद। हाम्रो मेयर सरलाई सुनाउने काम गर्नुभयो। यसमा थप केही विषयहरू राखिदिनको लागि म समाजसेवी बुद्धिजीवी नारायण प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्छु।
राखिसक्नु भएको छ,
अहिले राखिसकेँ मैले,
परेन परेन, ढिलो हुँदा
अहिले राखिसकेँ मैले त्यही विषय।
उहाँ र मेरो कुरो भयो होइन।
अब हामी चाहिँ कार्यक्रमको करिब करिब अन्त्यतिर आइरहेका छौँ। हाम्रो उपमेयर हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि आउनुभएको छ र हाम्रो अध्यक्षले, हाम्रो सचिवले हाम्रा विषयवस्तुहरू राख्नुभएको छ। यी विषयवस्तुहरूको सम्बोधन सँगसँगै आफ्ना केही भनाइहरू राखेर यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रो माडी नगरपालिकाका उपमेयर खेमप्रसाद महतोज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कृष्ण दहडीज्यूलाई। आज यस शीतला देवी मन्दिर व्यवस्थापनद्वारा आयोजित यो अन्तर्क्रिया छलफलमा रहनु भाग लिएर आउनुभएका यस शीतला देवी मन्दिरका अध्यक्षज्यू, त्यसै गरी हाम्रा वयोवृद्ध ज्येष्ठ नागरिक मेरा आदरणीय बुवा र यस शीतला देवी
लिएर
गदाधर दवाडी,
गजाधर दवाडी बुवा
अनि जयलाल।
र जयलाल दुवै बुवा, अब यसरी भनौँ दुवै बुवा र यस शीतला देवी मन्दिरका उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सम्पूर्ण पदाधिकारीहरू, त्यसै गरी हाम्रा यसै माडी नगरपालिका वार्ड नम्बर 2 नेकपा एमालेका अध्यक्ष नारायण अधिकारीज्यू, त्यसै गरी हाम्रा माडी नगरपालिका वार्ड नम्बर 2 टोल सुधारका सम्पूर्ण अध्यक्षज्यूहरू र पदाधिकारी साथीहरू र यस शीतला देवी मन्दिरमा आउनुहुने मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो माडी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई कृष्ण दवाडीजीले आजभन्दा 2-3 दिन अगाडि हाम्रो एउटा शीतला देवी मन्दिरमा केही एउटा अन्तर्क्रिया छलफल गर्नुपर्ने छ, तपाईँ जसरी नै आइदिनु होला भनेर भन्नुभएको थियो। आज पनि अब हिजो फोन थिएन, हिजो उहाँले फोन गर्नु, आज मलाई बिहानै भेट्न उहीँ घरै जानुभयो। म बरुवातिर हाम्रो बिहान बिहान उठिसकेपछि चिया खान आउनु बानी, अनि जे होस् घर पुगेर फेरि फर्केर बरुवामा भेटेर कुनै हालतमा 12:30 बजे आइदिनु होला भन्नुभएको थियो। र मेरो आजै फेरि बिहान 10:30 बजे एउटा मेलमिलाप, सम्बन्ध बिछोडको मेलमिलाप र कार्यक्रम थियो। दुइटैलाई मिलाउँदा, उसमा छलफल गर्दा, त्यसपछि लेखापढी गर्दा, प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदा ढिलो भयो। त्यसमा मैले सम्पूर्णलाई क्षमा प्राप्ति, अलिकति ढिलो भयो मेरो, र मलाई खुसी लागेको पनि छ। म आज यो ठाउँमा आएर एउटा प्रमुख अतिथि आसन ग्रहण जुन मलाई स्थान दिनुभयो, यो मेरो वार्ड नम्बर 2 का सम्पूर्ण मेरा आमा बुवा दाजुभाइहरूलाई मैले फेरि र यो शीतला देवी मन्दिरको तर्फ जुन समितिले मलाई आह्वान गर्नुभयो सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो शीतला देवी मन्दिर हुन त यसको सबै भौतिक संरचनादेखि लिएर यसको आन्तरिक के थियो भन्दाखेरि मलाई थाहा थिएन, तर आज यहाँ आइसकेपछि हाम्रो नारायणजीले, कृष्णजीले, उहाँ बुवाले कमसेकम 1 बिघा 18 कट्ठा जमिन भनेको धेरै ठुलो हो, तर तपाईँहरूले कसरी यत्रो जमिन राख्नु भएको रहेछ। मलाई लाग्छ हाम्रो यो आदिवासी थारूहरूले जुन कि जमानादेखि बसेको छ, जस्तो यो मन्दिर तपाईँहरूको छ त्यस्तै हाम्रो एउटा के भन्छ त्यो नाम पनि भुल्यो अहिले, ब्रह्मस्थान जुन कि ऊ बेला थारूहरू अहिले 18-17 सालमा आएको थारूहरूको जहाँ जति भने नि त्यति जग्गा पाइन्थ्यो। त्यति बेला ब्रह्मस्थानको जग्गासम्म पनि राख्न सकेन भन्दाखेरि कमसेकम बुद्धि कस्तो नपुगा होला जस्तो मलाई लाग्छ। एउटै मात्र त्यो पिपरियाको 8 कट्ठा कि 9 कट्ठा अलिकति 8 नम्बर पत्नी छ, नत्र मैले यहाँ हाम्रो मैले देख्छु, मैले धेरै थारू गाउँ घुमेँ, 22 गाउँ हाम्रो पहिला मौजा हो, 22 गाउँमा हरेक गाउँमा एउटा ब्रह्मस्थान हुन्छ, कुनै गाउँको ब्रह्मस्थानको लाल पूर्जा छैन, सबै कसैको कसको जमिन हो, कसैको कसको जमिन हो। त्यतिखेर फेरि जमिन त अथाह थियो होइन, ए तेरो जमिन हो हामी ब्रह्मस्थान राखौँ भन्दाखेरि ल हुन्छ भन्थे, तर अहिले त अब इन्च इन्चको हिसाब छ अब है। त्यतिखेर कट्ठा धुर बिघा भन्ने त मतलबै थिएन, त्यतिखेर ठ्याक्कै त्यो 26 सालको नापीमा त्यो ब्रह्मस्थानको जग्गा छुट्याइदिएको अहिलेसम्म दुःख पाउँथेन होला जस्तो लाग्छ। तर तपाईँहरू एउटा जुन 1 बिघा 18 कट्ठा जुन यहाँ शीतला देवी मन्दिरको लागि जुन राख्नुभएको छ, एकदम ठुलो एउटा ठुलो भविष्यलाई सोचेर राख्नुभएको रहेछ। मलाई लाग्छ यो समितिलाई र यो शीतलपुर पुरै गाउँलाई वार्डलाई नै मैले धन्यवाद दिन चाहन्छु। यत्रो मैले मन्दिरमा यत्रो जग्गा छ भने अहिलेसम्म मैले सुनेको थिएन, तर मैले यहाँ सुन्न पाएँ, खुसी लागेको छ। र यहाँको जुन संरचनाहरू पुरा उहाँ अध्यक्षजीले नि भन्नुभयो, हाम्रो नारायणजीले नि भन्नुभएको छ। अब नारायणजीले त सबै कुरो तपाईँहरूसँगै नै भनौँ न केही छलफलमा केही अब उहाँले आफ्नो दुई शब्द राख्ने बेलामा सबै कुरो भनिसक्नुभयो होला।
भन्नुभयो।
यतिखेर हाम्रो माडी नगरपालिका योजनाको बेला होइन, अब पुसमा आउँछ, अलिकति योजना संशोधन गर्ने बेला आउँछ पुसमा। तर त्यो जुन पहिलाको बजेटहरू हुन्छ त्यो बजेट जुन शीर्षकमा
ल यहाँ हालिदिन सकिन्छ कुरो। ल
वडाध्यक्षज्यूहरूले जुन शीर्षकमा बजेट योजना छुट्याएको हुन्छ, तर त्यो शीर्षकमा अहिले चाहिँ त्योभन्दा अरू जटिल समस्या यदि त्यो वार्डमा आएको छ भने त्यो शीर्षकबाट संशोधन गरेर अर्को शीर्षकमा हाल्छ। त्यो वडाध्यक्षको तजबिजको कुरा हुन्छ र त्यो समिति बसेर यो योजनालाई त्यो वडाको 5 जना सदस्य बसेर वडाध्यक्ष बसेर योभन्दा यो जटिल छ भनेर यो संशोधन गर्ने मात्रै यो पुसको योजना हो। त्यसले गर्दाखेरि त्यो अलिकति कुनै पनि आफ्नो वार्डको योजना अरूलाई दिँदैनन्, बरु संशोधन गरेर भने त्यही काम गर्छ। त्यसले गर्दाखेरि अहिले यतिखेर यो शीतला देवी मन्दिरको अध्यक्षजीले भन्नुभयो यो कम्पाउन्डको लागि अहिले सम्भव भएन, तर सम्भव कतिखेर हुन्छ यो असारको बजेटमा तपाईँहरूले वैशाख जेठतिर यो वार्ड नम्बर 2 को सब इन्जिनियर भन्छ, यदि सबै वार्डमा इन्जिनियरहरू छन् होइन, यसको तारबार गर्नलाई इस्टिमेट गर्नु पर्यो। तपाईँहरूले यो शीतला देवी मन्दिरको समितिले एउटा निवेदन लेखेर वार्डमै दिने हुन्छ, वार्डबाटै बोलाएर एउटा सब इन्जिनियरलाई बोलाएर यसलाई तारबार गर्नलाई कम्पाउन्ड गर्नलाई इस्टिमेट कति लाग्छ भनेर एउटा इस्टिमेट गरिसकेपछि यसको एउटा फाइल बन्छ। त्यो फाइल बनिसकेपछि जेठको बेलामा तपाईँहरूले माडी नगरपालिका आउनु पर्यो। त्यो आइसकेपछि एउटा त वार्डमै राख्दा नि हुन्छ, एक प्रति उता दुई प्रति बनाउँदा सजिलो हुन्छ। किन भन्दाखेरि वार्डले कति बजेट छुट्याइदिन्छ त्यो वडाध्यक्षको कुरो भयो, तपाईँहरूकै वार्ड भेलामा बसेर त्यो बजेट छुट्याउनुहुन्छ।
जिरो जिरो
त्यो अब वडाध्यक्ष तपाईँहरूको भेलाले कति यो शीतला देवी मन्दिरलाई कति छुट्याउने भनेर त्यहाँ अब पैसा अब कति छ भाँडोमा, त्यही भाँडो अनुसार नै बाँड्ने होला होइन, एउटा त्यो हो। र अर्को माडी नगरपालिकामा पनि अलिकति त्यहाँ थोरै धेरै थोरै भए पनि बजेट हुन्छ र हामीले माडी नगरपालिका तर्फबाट कति छुट्याउन सकिन्छ त्यो मैले लागे पुगेसम्म पहल गर्छु र त्यो पनि मैले प्रतिबद्धता जाहेर गर्छु त्यो असारको लागि। र अहिले जुन अहिले उहाँले भन्नुभयो 8 नम्बर प्रतिको जुन हाम्रो यहाँ त्यो थोरै अलिकति खोलाले क्षति पुर्याएको छ अस्तिको 3 दिनको बर्खाले, हो त्यसको लागि मैले त्यहाँ पनि नारायणजी तपाईँ अब उहाँ बुवालाई अति त्यति साह्रो अब साधन नभएपछि अलिक गाह्रो हुन्छ। अब यसमा साधनै चाहिन्छ, दौड्न हिँडेर जानु र मोटरसाइकलमा जानु धेरै फरक पर्छ होइन। एउटा निर्णय गरेर होइन त्यो इस्टिमेट कति लाग्छ यो अहिले सब इन्जिनियरसँग इस्टिमेट, किन भन्दाखेरि काम त गर्ने फ्रीमै गर्ने, फेरि इस्टिमेट गर्ने बित्तिकै पैसा लाग्ने भन्ने होइन। तर भयो के भन्दाखेरि पोहोर साल हामीले के गर्यौँ भने काम चाहिँ भटाभट पठाइदिने होइन, तर काम गरेको उपलब्धि भएन के, त्यो खर्च त भयो नि त, नगरपालिकाको खर्च भयो आम्दानी, काम खर्च भयो आम्दानी देखिएन के होइन। त्यसले गर्दाखेरि त्यो खर्च र आम्दानी मिलाउनलाई त्यो बाध्य भएर इस्टिमेट गर्नुपर्ने देखिन्छ होइन। त्यसकारण तपाईँहरू छिटो त्यसलाई इस्टिमेट गरेर होइन माडी नगरपालिका आयो भने हामीले समय मिलाएर एक दिन डोजर पठाइदिन्छौँ। त्यो डोजर पठाउनलाई ठुलो गाह्रो छ, समस्या छैन। त्यो इस्टिमेट गर्ने बित्तिकै हामीले समय मिलाएपछि केही दिनपछि तुरन्तै पठाइदिन्छौँ।
नाम छोडेको।
पक्कै मलाई लाग्छ त्यहाँ जाली भर्ने हो कि होइन। यदि जाली भर्ने हो भने इस्टिमेटमा जाली भर्ने हो भने अहिले हामीसँग 100 थान जाली पनि छ होइन, तर त्यो जाली बाँड्ने कसरी हामीले गाह्रो भइराखेको छ। जम्मा 100 थान जाली छ, 9वटा वडा छ। अब त्यसले गर्दाखेरि अब एउटा वार्डमा जाली दिँदाखेरि 10 थानभन्दा हुन्न होइन। अब एउटै वार्डमा 10जना जान्छन्, मेरो पनि विपद भयो, मेरो नि यो खोलाले बगायो भनेर भन्दा आउँदाखेरि हामीलाई गाह्रो भएको छ। र हामीले कार्यपालिकामा चाँडै यसलाई निर्णय के गर्न खोजेछौँ भने
हल्ला अलिकति नगरौँ।
हामीसँग 9वटा वडा छ र हनुमान झुलालाई 1 नम्बर साबिक 10 भनेर जुन भनिराखेको छ, हामीले प्रस्तावित 10 नम्बर भनेको छ, त्यसलाई नै जोड्दा एक वार्डमा 10वटा जाली आउँछ।
हल्ला नगरौँ है।
हामीले माडी नगरपालिका त्यसरी जाली विनियोजन गर्नुभन्दा बरु 10-10 जाली बरु वार्डमै पठाइदियो भने वार्डको अध्यक्षले जसरी बाटे चित्त बुझाउनु पर्यो वार्डले बुझाउँछ। हामीले त्यो सोचेको छौँ। त्यस्तो हो भने तपाईँहरूले आफ्नै वार्डमा अब कार्यपालिका मिटिङ भइसकेपछि त्यसलाई हामीले टुङ्ग्याउँछौँ जस्तो मलाई लाग्छ। त्यो टुङ्ग्याइसकेपछि सजिलो हुन्छ त्यो जालीको लागि। यदि जेएसपी मात्रै खनेर पुरेर हुन्छ भने त त्यसलाई ठुलो कुरो मैले देखेन। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारोको विषय होइन, त्यो सजिलो छ। र अर्को तपाईँहरूको जुन यो गणेश मन्दिर भनिराख्नु भएको छ, गणेश मन्दिर एउटा सानो केही स्थापना गर्न खोज्नुभएको छ। अब त्यो असारकै बेलामा त्यो कम्पाउन्ड प्लस त्यो अब कति लाग्छ होइन, मलाई लाग्छ धेरै थोरै मेरो अधिकार कुरो पनि आउँछ। मैले पक्कै पनि धेरै मन्दिरहरूलाई अहिलेसम्म त दियो होइन, तर शीतलपुर मन्दिरको यो जुन यो शीतला देवी मन्दिर भनेको यो त परापूर्वकालदेखि आजको होइन, हामी जन्मिनुभन्दा नि अगाडि रहेछ यो मन्दिर होइन। त्यही भन्दा यो त एकदम हुन त हामी पहिला सानो सानोमा हुन आउँदाखेरि यो जीर्ण अवस्था थियो, तर अहिले यसको भौतिक संरचना राम्रो बनेको छ। मलाई लाग्छ कम्पाउन्ड गरिदियो भने भविष्यमा अझै झन् राम्रो हुन्छ। र दसैँ तिहारमा हाम्रो चाडपर्वमा यहाँ पूजापाठ गर्नलाई हरकीर्तन भजन, अहिले त गाउँ गाउँमा यो भजन मण्डली टोली पनि छ होइन। त्यसले गर्दाखेरि त्यतिखेर पनि एउटा यो 70 नागेका वयोवृद्ध बुढापाकाहरू बसेर यहाँ दिनभरि रमाइलो गर्ने, नाचगान गाउने। यहाँ एउटा कस्तो हुन्छ भने मन्दिरमा आइसकेपछि शान्त मन हुन्छ। बा आमाहरू आफ्ना छोरा बुहारीदेखि पीडित भएका हुन्छन्। एकछिन बुहारीले ससुराबालाई गाली गर्ने, बाले अब यस्तै हुन्छ नि यो घरको सानो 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 कुराले बुढापाकाहरूलाई त्यति सानो कुरो नि ठुलो हुन्छ। हो, त्यो सानो कुरो ठुलो हुनलाई यहाँ आएपछि त शान्ति कति आराममा, यहाँ आएपछि आनन्द आउँछ उहाँहरूलाई। त्यो गाली भुली हुनुहुन्छ, बुहारीको गाली सकियो, यहाँ आइसकेपछि बुहारीको गाली सकिन्छ।
हजुरबा त।
त्यसले गर्दाखेरि यहाँ शान्तको लागि पनि यो त्यतिखेर भजन कीर्तन होइन, एउटा जस्तो कि साउन्ड बक्सहरू हुन्छ, अहिले युट्युबमा पेन ड्राइभमा त्यहाँ अब गीत हालिदियो भने लाइन त सबै छ होइन, चट्ट हालिदियो भजन त्यहाँ आइरहन्छ, बाहरू यहाँ मजाले सुनेर बसिराख्नुहुन्छ होइन, भुल्ने बाटो हुन्छ। कमसेकम खाना खाएर दिनभरि भुलेर बेलुका घरतिर गयो भने त बुहारी पनि रिसाएको बुहारी नि शान्त भएको हुन्छ होइन। त्यसैले गर्दाखेरि धेरै कुरा यो मन्दिरले हाम्रा वयोवृद्ध हाम्रो बेला पनि आउँदैछ, अबको 20 वर्षपछि हामी नि तपाईँहरू जस्तै हुने हो बा होइन। त्यो बेला हामी जसरी अहिले सोचिरहेको छौँ, हामी अहिलेको जवान छ र बुढाहरूलाई ए बुढा भनेर अलिकति हेला गर्छौँ, त्यो बेला हामीलाई पनि हाम्रो छोराहरूलाई हामीले यही भन्ने हो। त्यसैले यो मन शान्ति राख्न लागि जुन यो शीतला देवी मन्दिरले सबै माडीवासीको लागि पनि शान्ति राखोस्, यो शीतला देवीले शीतलपुरको मन सबै हाम्रो बुवा आमाको मन पनि शान्ति राखोस् भन्दै मैले अब धेरै बोलेन होइन।
त्यसपछि हाम्रा कार्यक्रममा लागू गर्नु पर्यो नि, नरोक्नु पर्ने हो।
मेरो यहाँ 2 बजे एउटा फेरि हाम्रो पुरान महतोजीको आमा अस्ति बित्नुभयो, वडा अध्यक्ष 3 को, अहिले शोक सभा छ, हाम्रो पुरै माडी नगरपालिका सबै उतै जाने भएको हुनाले होइन।
त्यहाँ सरार गरिएन कि अहिले त ठिकै छ। अब यो कार्यक्रम छन् कि दुईटा समिति बनाउने हो, झोला बाँड्ने हो।
अब मैले यसमा धेरै बोलेर पनि खासै अर्थ मैले देखेन। मैले तपाईँ दुईवटा कुरो मैले गर्छु, एउटा त्यो कम्पाउन्ड, यो कम्पाउन्डको लागि असारमा, अहिले त्यो जुन अहिले तटबन्धनको लागि त्यो भत्केको लागि तपाईँहरूले इस्टिमेट गराएर छिटै आउँदाखेरि मैले छिटै गाडी घोडा पठाइदिन्छु। यो दुईवटा चिजको लागि मैले प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। राधे राधे।
धन्यवाद हाम्रो उपमेयर सरज्यूलाई, धेरै विषयवस्तुहरू हाम्रो बिचमा राखेर जानुभएको छ। हामी एउटै परिवार भएर हामी एउटै, अब यो शीतला देवी मन्दिरले हामीले खानेपानीलाई चाहिँ घडेरी दिएको छ, स्वास्थ्य चौकीलाई घडेरी दिएको छ, स्कुललाई घडेरी दिएको छ, डायरीलाई घडेरी दिएको छ। विभिन्न संस्थाहरू यहाँ छन्। यी संस्थाहरूको समायोजन यसबाट चाहिँ सबै विषयवस्तुहरूलाई होइन अलिकति मिलाएर लान पर्ने अवस्था चाहिँ सिर्जना भएको छ। र यो चिया खाने समयमा उपमेयर सर, यो चिया खाने समयमा थोरै हामी यहीँका सङ्घ संस्था भएको कारणले गर्दा विद्यालयको तर्फबाट केही विषयवस्तुहरू राखिदिनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्त प्रसाद दवाडीज्यूलाई म अनुरोध गर्छु।
यस शीतलेश्वर समूहका सभापतिज्यू र हाम्रा उपमेयर खेम प्रसादज्यू र वृद्ध अवस्थाका चाहिँ हाम्रा बुवा बाबा, हाम्रो दादी र सम्पूर्ण चाहिँ यो शीतलेश्वर व्यवस्थापन समितिज्यू र सम्पूर्ण मेरा दिदी बहिनी दाजुभाइ अनि आउनु चाहिने अनुसारको सबैलाई मेरो नमस्कार छ।
कति बज्यो?
र अब यसमा हाम्रो के छ, सबभन्दा पवित्र स्थल ठाउँ हो हाम्रो यो।
2 बज्न लाग्यो। लाइन कति बेला आउने हो?
हाम्रो जन्म बालककालदेखि हुन्छ, बालककालबाट चाहिँ शिक्षा लिनेको लागि हाम्रो के छ, विद्यालय छ, विद्यालय व्यवस्थापन विद्यालय छ। अनि त्यहाँबाट हामीलाई के छ त आवश्यकता, हामीलाई पानी खान नभई नहुने ठाउँ छ, पानी खाने ठाउँ छ। अनि त्यहाँबाट हाम्रो औषधि गर्नलाई कहाँ जानु त भने औषधि गर्ने ठाउँ पनि यहीँ छ। अनि हामीलाई अब हाम्रो वृद्ध अवस्था लाग्यो, हामी त परिवर्तन चाहन्छौँ, समयअनुसारको हाम्रो सोच विचार चिन्तन हुन्छ। यसलाई हामीले धार्मिक स्थलले हाम्रो मन स्थिर गर्नको लागि राख्ने एउटा शीतलेश्वर मन्दिर यहाँ छ। त्यो मन्दिरमा चाहिँ हामी सबैको ध्यान जाओस्, शिक्षामा जाओस्, स्वास्थ्यमा जाओस्, होइन? स्वास्थ्य पनि यहीँ छ, शिक्षा पनि यहीँ छ, पिउने खानेपानी पनि यहीँ छ। सबैले लाएर यो काम गरियो भने सबैको मन थिर राख्ने पवित्र स्थल ठाउँ हाम्रो वार्ड नम्बर 2 शीतलेश्वर देवस्थानमा छ। यसलाई हामीले सबैले ध्यानपूर्वक गर्नु जाऊँ। अनि एउटा कुरो मैले थोरै यहाँ जानकारी के गर्न लाग्छु भने हाम्रो शिक्षाको बारेमा थोरै, शिक्षामा अलिकति हाम्रो क्षेत्र अलि चाहिँ उ भयो, मर्ज गर्ने एउटा स्थिति आयो है, मर्जमा गयो। मर्ज गर्दाखेरि हाम्रो के भयो त भने हामी अलिक दुर्गम ठाउँमा छौँ कि चाक्लो छ यो एरिया, यतापट्टि पऱ्यो भुतिया खोलो, यता पऱ्यो अजिङ्गर खोलो, यता पऱ्यो छिदाई खोलो। हेर्नु है, यसमा पुलहरू र यता यता आउने त्यति उ छैन। त्यसले गर्दाखेरि हाम्रो यो विद्यालयमा अलिकति चाहिँ कक्षा चढाउँ कि भन्ने कुरो मैले उहाँलाई थोरै जानकारी गराएको हुँ। त्यसमा हाम्रो यसो थोरै सोच छ है, त्यसमा थोरै गर्ने उपायहरू छौँ, सबैले सहयोग र सुविधा होला भन्दै मेरा यी दुई कुराहरू अब यहीँ टुङ्ग्याउँछु।
म जाँदै रहेको छु, म बढी है।
हस् त।
यसमा विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी लगभग 55 छन्, 55 55।
कति? 55 जना छन्। अनि कति पुऱ्याउनु कति खोज्नु भएको?
मैले अझ 5 कक्षासम्म पुऱ्याउन खोजेको।
विद्यार्थी नै पुग्दैन।
पुग्छ विद्यार्थी, पुग्छ विद्यार्थी पुग्छ।
पुग्छ? अहिले 3 सम्म छ हाम्रो।
अब 3सम्म पहिला 5सम्म थियो, पहिला
5सम्म हो पहिला, बिचमा मर्ज भयो दुईटा क्लास।
4 र 5 हाल्दाखेरि कति 100 नपाउनुहुन्छ?
5सम्म थियो। 100 त कहाँ थाहा छैन, अहिले कहाँ पाइन्छ 100 खोजेर हुन्छ त, समयअनुसार जानु पर्ने कुरो।
होइन, 4 र 5मा दुईवटा अब यहाँ भनौँ न, यहाँ राख्दाखेरि
मैले 60-65 जना पुऱ्याउन सक्छु भन्ने मेरो मन लाग्यो।
60 65 अलि भ्याउँदैन कि।
15 15 त्यहाँ 45, 15 चौक 60, हजुर 15 5 75 हुनुपर्ने हो।
15 5 75, 15 5 75 नर्सरी छोड्नु पऱ्यो नि त।
म सरी छोडेर 3जना एक कक्षाबाट मात्रै लियौँ क्या हामीले।
नर्सरी छोड्दाखेरि तपाईँको लगभग 80को 100को हारामा भयो भने भनौँ न बल्ल यसलाई केही गर्न सकिन्छ, नत्र गाह्रो छ। व्हिप जारी गर्दाखेरि हुन्छ।
100को हारिहारीमा त अहिलेको अवस्थामा त हुँदैन, यो कुरो खोज्ने सक्दै सकिन्न, उत्पादनै छैन, सबै कुरा हेर्नु पऱ्यो नि, समय हेर्नु पऱ्यो होइन।
बोर्डिङ घटाउनु पऱ्यो, बोर्डिङ घटाउनु पऱ्यो, बोर्डिङ पठाउनु भएन।
अब बोर्डिङ हटाउन पनि त्यस्तै हो त। अब मेरो छोरो अमेरिका लगेर पढाउँछु भने कसले रोक्ने कुरो भयो, त्यसलाई पनि मूल्याङ्कन गर्नु पऱ्यो होइन।
म पठाइदिन्छु।
त्यसको लागि चाहिँ थोरै चाहिँ अभियान मैले राख्न खोजेको छु कि। अनि अब अरू
अमिन हुन्छ हुन्छ, मैले बुझेँ हजुर कुरा।
त्यसै हो। हस् त नि,
अमिनको अमिन यस्तो थोरै कृष्णजी
ल अब
त्यो इस्टिमेट गर्दाखेरि होइन, अमिनको लागि उहाँ तपाईँ दुईजना आउनु, दुई तिनजना आउनुहोस्, कति समितिको साथी आउनुहोस् होइन। अमिन त्यो नाप पहिला त छुटाउनु, जग्गा छुटाउनु पऱ्यो होइन। मैले अमिनलाई पठाइदिन्छु, एक दिनमा भ्याउँछ
भ्याउँछ किन भ्याउँछ?
होइन। त्यसको यसको लाल पूर्जाको फोटोकपी तयारी बनाइराख्नु होला, नक्सा चाहियो।
नक्सा चाहियो।
यसको आधार बिन्दु कहाँ छ? यहीँ छ नजिकै हो।
नजिकै
सबभन्दा हो त्यहीँ गएर ठोकिन्छ। आधार बिन्दु भएन भने अलिकति 1 मिटर उता सर्ने बित्तिकै अनि त्यसपछि सुरु हुन्छ क्या।
अब यहाँ भाग्ला छ स्कुललाई गयो क्या 12 कट्ठा होइन स्कुल 10 कट्ठा स्कुललाई गयो।
यो एरियामा आधार बिन्दु कहीँ कतै देखिँदैन। यो एरियामा
अब खान
होइन, मानौँ न एकैछिन मैले भन्न खोजेको कुनै कुनै यहाँ लोकेसन पुरानो भनौँ न, हामी त 26 सालमा नापी छ, त्योभन्दा अगाडिको अझै लोकेसन त्यस्तो छ भने आधार बिन्दु होइन।
त्यसैलाई मान्ने हो, त्यसैलाई मान्ने हो। खोलो हो, पोइन्ट छैन।
त्यसो जुन विषयवस्तु उठिराखेको छ, जुन विषय हामीले सुन्न पायौँ, यसलाई अहिले चाहिँ हाम्रो सभापति अध्यक्षज्यूबाट, कार्यक्रमको अध्यक्षज्यूबाट यो कार्यक्रमलाई हाम्रो उपमेयरको प्रमुख आतिथ्यको कार्यक्रमलाई समापन गरेर अनि हाम्रा आन्तरिक विषयमा छलफल गर्ने सोचका साथ तपाईँहरू बसिदिनु होला भन्ने आग्रह गर्दै केही विषयवस्तुहरू राख्न पर्ने भए अझै पनि उपमेयर चिया खाँदै हुनुहुन्छ। केही विषयवस्तुहरू राखिदिनको लागि हाम्रो यस समितिका उपाध्यक्ष देवीप्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दै यस कार्यक्रमलाई समापन पनि हाम्रो सभापतिबाट उहाँको भनाइपछि राखिदिनको लागि अनुरोध गर्दै अरू विषयहरू बसेर छलफल गर्न यहाँहरूलाई धैर्य धारण गर्ने आशा राख्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र यस कार्यक्रमको सञ्चालन हाम्रो समितिको सचिव इन्द्रप्रसाद दवाडीज्यूले गरिदिनु हुनको लागि म अनुरोध गर्छु।
समापन हजुरले केही कुरो राख्नु, बसेर राख्नु, बसेर आएर हामीले कुनै यहाँ भाषण गर्नु छैन, यति छलफल गर्ने ल।
हजुर
केही कुरो छ भने राख्नु के अरे दाइ, अब केही कुरो छैन भने
छ छ कुरो
अलि हतार भयो कि मलाई,
अनि तपाईँले हतार भएदेखि हजुरले हुन्छ हुन्छ हुन्छ।
त्यसो भए म जाउँ। हजुरले समापन यो च्याप्टर क्लोज गरिदिनु, अनि त्यसपछि समापन हजुरले उठेर समापन भयो घोषणा गरिदिनु भन्नु न।
ल अब हाम्रो प्रमुख अतिथिलाई चाहिँ नि बाहिरबाट फोन आएको आइभएको हुनाले उहाँलाई चाहिँ नि मात्रै पठाएको हो, अरू सबै धैर्य धारण गरिदिनु होला। हाम्रो मेयरलाई चाहिँ नि पठाइयो। अब
यो समापन भयो
यो सभा समापन भयो।
सबै चाँडै आए चाँडै भाइ, गाली नगरिदिनु होला। ल।